कति सही कति गलत?
अब त्यो मलाई त्यस्तो लाग्दैन। अब मन्त्री होस् अथवा कोही व्यक्ति होस् जो माथि आरोप लागेको हुन्छ भने, संसदकै सदस्यमाथि आरोप लाग्छ भने संसदको रोस्टममै उभिएर जवाफ दिन पाउनुपर्छ। बोल्नै नपाउने भन्ने होइन, बोल्नै नपाउने, मुख थुनेर अनि व्यक्तिलाई राख्न त हुँदैन नि। ठिक छ, रवि लामिछानेलाई बोल्नको लागि समय हिजो सभामुखले दिनुभएको हो, त्यो दिनुलाई त्यसलाई अन्यथा मान्न सकिँदैन, मलाई लाग्दैन।
अलिकति त्यो यो संसदीय समिति गठन गर्ने कि नगर्ने भन्नेमा जुन सत्ता र प्रतिपक्षको जुन खालको अडान देखिएको छ नि, यो अडानको राजनीति चाहिँ के हो खासमा चाहिँ? गठन गर्नै नहुने, गठन गर्नै पर्ने भन्ने चाहिँ
यो गठन गर्ने र नगर्ने भन्ने यो सानो कुरामा चाहिँ संसद नै अवरुद्ध भइरहेको छ र एउटा इगोको लडाइँ जस्तो भन्न पुग्यो। छनौट समिति बनाउन हुन्छ, त्यो समिति बन्नै नहुने भन्ने होइन, छानबिन समिति बन्नु हुन्छ, बनाउन दिन हुन्छ। तर अब यहाँ छानबिन समिति बनाउने बित्तिकै रवि लामिछानेका पार्टी खोल्नुभन्दा पहिला जब ऊ रवि लामिछाने एकजना व्यक्ति हुनुहुन्थ्यो, व्यक्ति हुँदाखेरिका उहाँका आर्थिक कारोबारहरू राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि आफ्नो पार्टीको एजेन्डा बनाइदियो। यो पनि आफैमा अनौठो कुरा छ। यो त राष्ट्रिय स्वतन्त्र पार्टीसँग गाँसिएको समस्या होइन नि, यो त Rabi Lamichhane in isolation as a person, सभापति बन्नुभन्दा पहिला, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा पहिला एकजना व्यक्तिको रूपमा उहाँको आर्थिक कारोबारको कुरा, उहाँको निजी जिन्दगीसँग गाँसिएका कुराहरूलाई छानबिन गर्न एउटा छनौट समिति, एउटा समिति बनाउने भन्दाखेरि त्यसलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको एजेन्डा बनाउँछ। यो आफैमा आश्चर्यजनक छ।
भनेको यो रविको समस्या हो, यो रास्वपाको समस्या।
रविको समस्या राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या होइन नि, यो त पार्टीसँग गाँसिएको कुरा होइन यो
त्यसो हुँदा अरूले किन बचाउ गरिरहेछन् उसो भए चाहिँ?
हो। अब त्यो के किन बचाउ गरिरहेको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले रविका निजी जिन्दगीका आर्थिक कारोबारका कुराहरूलाई आफ्नो पार्टीसँग ल्याएर गाँसेर अनि यदि छानबिन समिति बन्छ भने सरकारबाट बाहिरिन्छौँ भने जस्ता कुराहरू पनि आउन थाले। सरकारबाट बाहिरी
त्यो भने चाहिँ अहिले नेपाली कङ्ग्रेसले जुन प्रतिपक्षी दलले जसरी उठाइरहेछ नि, जोडतोडले त्यो विषय चाहिँ उठान गरिरहेछ।
हो,
एक त जनताको मुद्दा भयो सहकारीको विषय, त्यो सँगसँगै नेपाली कङ्ग्रेसका लागि चाहिँ सत्ता स्वार्थसँग त्यो विषय जोडिया छ भन्ने हो।
एक्ज्याक्टली हो। त्यसकारण नेपाली कङ्ग्रेसको लागि सत्ता स्वार्थसँग यो कुरा, यो इस्यु नै अहिले आइरहेको छ। यसैमा अडान लिएर अवरुद्ध गरेर यदि रविलाई छानबिनको लागि घेरामा ल्याउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ, बाहिरिने बित्तिकै सरकार अल्पमतमा पर्छ अनि अर्को गठबन्धनको नयाँ खेल सुरु गर्न सकिन्छ भन्ने काङ्ग्रेसको सत्ता लोलुपताको चाहनाले गर्दा यस्तो भएको छ।
अलिकति त्यो काङ्ग्रेसको मागमा नि फेरि यता सत्ता पक्षमा आएर हेऱ्यो भने संसदीय समिति बनाउनुपर्छ, उनीमाथि छानबिन हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले उठाउँदै गर्दा बाहिर आएका त्यो सार्वजनिक भएका अभिव्यक्तिहरू हेऱ्यो भने रास्वपा भन्दा पनि त्यसको प्रतिवाद चाहिँ अलि बढी एमाले गरिरहेछ, त्यो देखिन्छ।
त्यो त्यो फेरि सत्तासँगै जोडिएको कुरा हो नि।
त्यो त्यसमा पनि सत्ता राजनीति जोडिने हो।
त्यो त गठबन्धन नै भत्किन्छ त राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर जाने बित्तिकै त। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै विवेक पुर्याउनुपर्छ। रवि लामिछाने एज अ पर्सनको रूपमा भएका आर्थिक कारोबारका कुराहरूलाई, उहाँसँग व्यक्तिगत जीवनसँग गाँसिएका समस्याहरूलाई पार्टीका समस्या बनाइदिन राष्ट्रिय स्वतन्त्र पार्टीले भएन, बाटो खुला गरिदिनुपर्छ।
त्यही त हिजो जस्तो एमालेकै कुरा गर्ने हो भने पनि हिजो सुन प्रकरणमा त्यस्तै खालको मुद्दा एमाले प्रतिपक्षमा आउँदा उठाएको थियो। नेपाली कङ्ग्रेसले आज जे गरिरहेछ त्यो हिजो एमाले गर्दै थियो, हिजो एमाले जे गर्दै थियो त्यो आज नेपाली कङ्ग्रेसले गर्छ।
हो, आज नेपाली कङ्ग्रेसले गर्दैछ। हिजो जे गरेको थियो एमाले, आज त्यही गर्दैछ नेपाली कङ्ग्रेसले। राष्ट्रिय स्वतन्त्र पार्टीले विवेक प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो हुँदा नि एमालेलाई यो जसरी एमाले उठाइरहेछ नि, सहकारीको पैसा सेयर सदस्य नभएको व्यक्तिका नाममा निजी कम्पनीलाई बिना धितो चाहिँ ऋण प्रभाव भएको छ जे भनिएको छ नि, बाहिर जसरी आइरहेछ त्यसो गर्न मिल्दैन भन्ने त एमालेलाई पनि थाहा होला।
थाहा छ त्यो गर्नु मिल्दैन पनि। अब गोर्खा मिडियालाई लगानी गरेको छ सरकारले, त्यो गर्नु मिल्ने थिएन, त्यो विधान
कस्तो खालको कानुन बनाउने भन्ने अझ राजनीतिक नेतृत्व सांसदहरूकै विषय होला।
थाहा छ, एमालेलाई थाहा छ। अब त्यहाँ सत्ताकै कुरा भयो, सत्ता गठबन्धनकै कुरा भयो,
त्यसो हुँदा रविको बचाउमा त्यो उत्रिनु सत्तासँगै,
सत्ता गठबन्धन जोगाउनको लागि
तर समिति गठन भइहाल्यो भने त्यसले सरकार नै तलमाथि हुन्छ र भने
राष्ट्रिय स्वतन्त्र पार्टीले समिति गठन भएदेखि सरकारबाट बाहिरिन्छ त भनिरहेछ त। त्यो त्यही त हो समस्या, त्यहाँनिर हो।
त्यो त
राष्ट्रिय स्वतन्त्र पार्टीले यो व्यक्तिको निजी मामिलासँग गाँसिएको केस हो, पार्टीसँग यसको रिलेसन छैन, पार्टीको गठबन्धनको सरकार समीकरणको त्यो अर्को पाटो हो, यो अर्को पाटो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सोचिदियो भनेदेखि त यो समस्या यत्रो गाँठो पर्दै पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि रवि लामिछानेको पार्टी गठन हुनुभन्दा पहिलाका घटनालाई आफ्नो पार्टीका एजेन्डा बनाइदियो।
पार्टीकै एजेन्डा बनाउँदा पनि रविमाथि छानबिन भयो भने हदैमा उनले चाहिँ नि राजीनामा दिनु पर्ला, गृह मन्त्रालय छोड्नु पर्ला, त्यो बाहेक अरू त हुँदैन।
हो, एक्ज्याक्टली छन्,
जस्तो रासोपाकै कुरो गऱ्यो भने 21-21 जना सांसद छन्, अरूले गृहमन्त्री चलाउन नसक्ने हो र भने
एक्ज्याक्टली त्यही भन्दैछु म पनि। राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाएक काबिल व्यक्तिहरू छन्, पढे लेखेका पनि छन्, युवा पनि छन्। उनीहरूले रवि कथम कदाचित त्यो पदबाट छोड्नुपर्ने भएछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को व्यक्ति तयार गरेर त्यही मन्त्रालय, त्यही पोस्ट नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर रविलाई छानबिनमा राखिदिन त तयार हुनु पर्यो नि त।
किन त्यसो गर्न चाहिँ किन सकिरहेको छैन रासोपा चाहिँ?
राष्ट्रपाले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब ब्रेन चाइल्ड रवि लामिछानेकै भयो, रवि लामिछानेले गठन गरेको भयो, रवि लामिछानेले सबैलाई समाहित गराएको भयो, रवि लामिछानेकै नेतृत्व भयो र पार्टी त्यति पुरानो पनि भएको छैन, 1-2 वर्षभन्दा पुरानो पनि भएको छैन, नयाँ कच्चा पार्टी छ। अहिले चाहिँ अध्यक्षमाथि नै कुनै कारवाही हुन थाल्यो भनेदेखि पार्टी नै ध्वस्त हुन्छ भन्ने उनको एउटा कमजोर मनोविज्ञानले काम गरेको होला।
त्यही त अहिले जस्तो अवस्था देखिएको छ यसैमा अघि बढ्ने त भएन, काहीँ न काहीँ समाधानमा त पुग्नुपर्छ होला।
समाधानमा पुग्नुपर्ने हो, अब कसरी पुग्छ, अब हट दुवैको हट यस्तै रहने हो भनेदेखि चाहिँ यो समस्या चाहिँ समाधानमा नपुगेर उस्तै पर्यो भनेदेखि त सम्भवतः मध्यावधिमा जान पनि सक्छ। अब त्यही
त्यही त रासोपा चाहिँ नि यो समिति कुनै हालतमा बन्न सक्दैन भन्दैछ हिजोदेखि।
काङ्ग्रेसको स्वार्थ के छ भन्दा राष्ट्रपालाई जसरी पनि सरकारबाट बाहिर गराउने, बाहिर गराउने बित्तिकै अल्पमतमा सरकार पर्छ। त्यसपछि अरू टालाटुली बटुली जस्तो गरेर एउटा गठबन्धन तयार गर्न सकिन्छ भने त्यो राम्रै भयो। यदि त्यो सकिएन भने पनि लार्जेस्ट पार्टीको नाममा चाहिँ नेपाली कङ्ग्रेसले सत्ता सम्हाल्न पाउने भयो। त्यो स्वार्थले गर्दाखेरि काङ्ग्रेसले चाहिँ अलिकति यो एउटा हट बढी गरिरहेको छ।
अलिकति नि यो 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 जसरी सुशासनको नारा लगाएर जसरी रासोपा चाहिँ नि नेपाली राजनीतिमा आएको थियो नि, अहिले यो तयार नदेखिँदा चाहिँ नि समिति गठन भए पनि त यदि चाहिँ नि आरोप प्रमाणित नभए त सफाइ हुने मौका पनि हुन्थ्यो होला।
राष्ट्रिय स्वतन्त्र पार्टी त चुक्यो नि, चुक्यो चुक्यो।
विगतमा पनि समितिहरू बनेका छन्, अरू अरूले पनि त्यो नैतिकताको आधारमा राजीनामा दिएका छन् भनेको पुराना जति पनि नैतिकता देखेन भन्न थाले क्या आम मान्छेहरू चाहिँ।
एक्ज्याक्टली आरोप लागिसके पछाडि भ्रष्टाचारीलाई हामी 72 घन्टामै कारवाही गर्छौँ भनेर भन्ने र भ्रष्टाचारीको नाम लिँदैनौँ भन्ने, जान्नेलाई छान्ने भन्ने खालको नयाँ चर्का नारा लिएर आएको पार्टीले आज एकजना व्यक्तिलाई जो माथि आरोप लागेको छ त्यो आरोप गलत पनि त साबित हुन सक्छ नि त। किन्तु आरोप लाग्नु भनेको छानबिन समिति बन्नु भनेको छानबिन समितिले रवि लामिछानेलाई बन्ने बित्तिकै लगेर पक्रेर लगेर जेलमा राख्ने त होइन होला।
त्यही त आरोप लाग्नु भने दोषी हुनु भने त होइन।
एउटा क्लिन चिट पनि त दिन सक्छ, सफाइ पनि त दिन सक्छ। त्यो सफाइमा जान नसक्नु भनेको त अनि त्यो अघिल्ला आदर्शहरूलाई, त्यो नैतिकताका पाठ जुन सिकाएका थिए, चाहे त्यो मिडियाबाट होस् चाहे त्यो सार्वजनिक मञ्चमा होस्, जुन सिकाइएका थिए, जुन चर्का भाषण गरिएका थिए, त्यो त गयो नि, देखियो नि। राष्ट्रिय स्वतन्त्र पार्टी पनि कुन धरातलमा रहेछ भने त देखियो नि।
त्यही त यो अडान कायम राखिरहँदा पनि कुनै न कुनै बिन्दुमा गएर सत्ता र प्रतिपक्षको त्यो मिलन बिन्दु त काहीँ न काहीँ खोज्नुपर्छ होला। त्यसो हुँदा जस्तो एमाले अहिले चाहिँ नि काङ्ग्रेसले जसरी अडान राखिरहेछ त्यसमा एमाले जसरी प्रतिवाद गरिरहेछ कुन समयसम्म बोक्छ रविलाई यसै गरी नेकपा एमाले
यसै गरी रवि लामिछानेलाई अब कङ्ग्रेससँगको एक खालको समझदारीमै अगाडि बढिरहेको थियो, हिजोबाट अलिकति चाहिँ वैमनस्यता बढेको कि जस्तो सम्भावना देखिया छ। फेरि यो गिरिबन्धु टी स्टेटको कुरा पनि फेरि कङ्ग्रेसले सँगसँगै उठाएको छ।
सँगसँगै उठ्या छ।
त्यो गिरिबन्धु टी स्टेट उता उठाइरहने यही बेलामा उठाउँदाखेरि अब प्रतिपक्षको र मूल पक्ष भनौँ सरकार पक्षको पनि ठुलो पार्टीको बिचको सम्बन्धमा ठुलो दरार आउने हो कि भन्ने सम्भावना देखिएको छ। होइन भनेदेखि त यो गठबन्धन यसरी यो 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 हटको यो लडाइँ यसरी गइरहेको बेलामा चाहिँ भोलि हामीले एउटा आशा गरेका छौँ कतै कङ्ग्रेस र एमाले मिलेर यी साना सटरहरू बन्द गरिदिएर यी झिना मसिना चाहिँ सटरहरू सत्ताको च्याके थाप्ने यी 4 सिटे 15 सिटे सटरहरू यी बन्द गरिदिएर दुईवटा ठुला पार्टी मिलेर सरकार बनाइदियो भनेदेखि त्यो एउटा अन्तिम एउटा दिगो सोल्युसन त्यो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा कुरा गरौँला। जस्तो अहिले सहकारी प्रकरणमा सत्ता होस् या प्रतिपक्ष दुवैको त्यो काहीँ न काहीँ स्वार्थ चाहिँ सत्तासँग जोडिया छ भनेर कुरा गरिरहँदा नि दलहरूमा बेला बेलामा त्यो टुटफुट पनि हुन्छ। अहिले पनि जसपा नेपाल भर्खरै मात्र फुट्यो क्यार, त्यो पनि सत्ता राजनीतिसँग गाँसिया हो।
त्यो पनि हो। किन हो भन्दाखेरि जसपा सरकारबाट बाहिरिने हल्ला बाहिर आइरहेका थिए। सम्भवतः जसपा बाहिरिएर नेपाली कङ्ग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउने जब सुइको पाइयो, सुइको पाए पछाडि चाहिँ त्यही भित्रकाहरूले पनि एउटा विद्रोह गरेका होलान् यो गठबन्धन।
त्यो भने काङ्ग्रेस, जसपा र नेकपा यसको जुन चाहिँ त्यो वैकल्पिक समीकरण बनाउने प्रयास थियो,
जसपा बाहिरिने बित्तिकै नेकपा यस बाहिरिन्थ्यो। माधव नेपालले त्यसो भएर त उनले यो गठबन्धन कहिलेसम्म जान्छ भन्न सकिन्न भन्दै हिँड्नुभएको थियो। अब उहाँलाई प्रधानमन्त्रीको अफर पनि शेरबहादुरले गरेका थिए भन्ने सुनिएको थियो, उहाँलाई प्रधानमन्त्री हुने एउटा ख्वाब पनि थियो। र जसपा बाहिरिने बित्तिकै यस बाहिरिन्थ्यो र गठबन्धन चाहिँ अर्को नयाँ समीकरण खडा हुने थियो। त्यसमा चाहिँ फेरि जसपा फुटिदियो।
त्यही त त्यो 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 जसपा नेपालका अध्यक्ष उपेन्द्रले भने जस्तै यो सत्तारूढ दलका कारण आफ्नो पार्टी फुट्यो भने त्यो सही होइन। उसो भए भनेको त्यो जुन जुन वैकल्पिक समीकरण बनाउने प्रयास चाहिँ बाहिरबाट थालिएको थियो,
सायद उहाँ त्यो हो वैकल्पिक समीकरण बनाउनको लागि उपेन्द्र यादव आफै तयार थिए। त्यो उनको चाहिँ त्यो सुइको अमेरिकाबाट फर्केर आएपछि उनी चाहिँ
त्यो निस्तेज त्यो दल फुटाएर सत्ता सहयात्री दलहरूले त्यो समीकरणमा भएको सङ्कटलाई केही समय टारे।
सरकारबाट बाहिरिने करिब करिब त्यो थियो भन्ने नै सुइको पायो। अब त्यो चाहिँ सत्ता सहयात्री दलहरूले फुटाए पनि नभनौँ, त्यसरी फुटाउनु त प्रयास गरि नै हाल्छन्। सत्ता राजनीतिमा जसले पनि गठबन्धन फुटाल्न, बनाउन, नयाँ समीकरण बनाउन त राजनीति नै हो। त्यही भित्र एउटा विद्रोहको आवाज हो। उपेन्द्र यादवको पनि आफूभित्र पार्टीभित्र चाहिँ एक खालको वान म्यान सोको प्रवृत्ति आयो उनीभित्र पनि होइन। अब उनी पनि त्यहाँ अशोक राई पनि पुरानो नेता भए। अशोक राई चाहिँ नेकपा एमालेको उपाध्यक्ष हुँदाखेरि त्यति बेला उपेन्द्र यादव पनि एमाले नै थिए र जिल्ला सचिव थिए, जिल्ला सदस्य थिए। त्यो एउटा राजनीतिक विरासतले हेर्ने पनि अशोक राई पनि कमजोर थिएनन्। त्यहाँभित्र पनि एउटा अशोक राईलाई कुनामै स्याक्ने प्रयास गरेको थियो अबको आउने अधिवेशनमा, जेठको 29-30 महिनाहरूले अधिवेशन भनेका थिए। त्यसकारण पनि फुटेका होला नि हो। अब अरू दलहरूले फुटाल्न चाहनु त स्वाभाविक कुरा हो। त्यसलाई
त्यही त अब जसपा नै फुटेपछि त्यो जुन वैकल्पिक समीकरण निर्माण गर्ने जुन प्रयास थालिएको थियो भनिएको थियो त्यो पनि अहिलेका लागि असफल भयो। त्यसो हुँदा जुन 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 माधव नेपालले प्रधानमन्त्री बन्ने सपना पालेका थिए त्यो सकियो होइन त।
त्यो गयो। जसपा फुट्टाले माधव नेपालका सपनाहरूमाथि घात भयो, उपेन्द्र यादवको पार्टीमाथि ठुलो ठेस लाग्यो र नेपाली काङ्ग्रेसकै सपना पनि फेरि ठेस लाग्यो। तर त्यो सपनालाई पुरा गर्नको लागि यता रवि काण्डलाई उसले बोकिरहेको छ। ठेस चाहिँ लागेकै हो, माधव नेपालको सपनामा ठेस लाग्यो।
अब त्यो नयाँ समीकरणको त्यो प्रयासको त्यो अध्याय पनि सकियो।
नयाँ समीकरणको अध्याय त करिब करिब सिद्धियो। जसपा फुटेपछि 5जना सांसद उपेन्द्र यादवसँग 7 सांसद त फुटेर अर्को जसपा बनेका छन्। अब त्यसले पनि समीकरण त दरिलो त बन्न सक्ने अवस्था छैन। त्यसको काङ्ग्रेस चाहिँ अहिले अलि बढी रन्थनिएको अवस्थामा देखेको छु। काङ्ग्रेस चाहिँ त्यो बनाउन चाहिँ त्यत्रो प्रयास गर्यो, यता यसलाई पनि ठिक बनायो बाहिर निस्किनेमा, उपेन्द्र यादवलाई पनि ठिक बनायो बाहिर निस्किनेमा, उपेन्द्र यादव अमेरिका फर्केर आएपछि नयाँ समीकरण बनाउने भनेर सबै त्यत्रो मेहनत गरेर त्यत्रो अफर दिएर मेहनत गरेको त सबै त भत्ताभुङ्ग भयो नि त, रन्थनिएको छ।
यो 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 अहिले चलिरहेको त्यो सत्ता राजनीतिले अघि तपाईँले जसपा फुटमा काहीँ न काहीँ त्यो जोडिया छ भनेर भन्दै गर्दा नि अरू साना दलको अवस्था के देख्नुहुन्छ यही चलिरहँदा चाहिँ?
काङ्ग्रेस रन्थनियो पक्का छ, त्यो त छ नि। साना दलहरू त के अब यही बार्गेनिङ चाहिँ सत्ताको चाहिँ च्याखे थाप्ने र सत्ता चाहिँ साझेदारीको बार्गेनिङ गर्ने, अरू के छ?
अरू दल पनि फुट्न सक्छन् यो सत्ता बार्गेनिङमा भन्छन् क्या।
फुल्न सक्छन्। अब सुनिन्छ नेकपा यसभित्रै पनि अब एउटा पहिरो जान सक्ने सम्भावना त्यहाँभित्र पनि छ। राष्ट्रिय पार्टी पनि बनेन, राष्ट्रिय पार्टी नबनेको त त्यहाँका सांसदहरू स्वतन्त्र जस्तै छन् अहिले। उनीहरू सांसदहरू नि कतैतिर जान सक्छन्, पुरानो एमालेबाटै आएका सांसदहरू हुन्थे पनि। अब यसमा चाहिँ एमालेको एउटा रणनीति पनि हुनसक्छ। फेरि नेकपा यसबाट चाहिँ सांसदहरूलाई ल्याएर लार्जेस्ट पार्टी बन्ने एउटा रणनीति एमाले पनि बनाएको हुनसक्छ। अब त्यो कमजोर
यसमा मात्रै कि जस्तो तपाईँले अघि रविको त्यो व्यक्तिगत समस्यालाई रासोपाले बोकेर हिँडिरहेछ भनिरहँदा त्यहाँ चाहिँ के समस्या देख्नुहुन्छ?
रविको पार्टी चाहिँ अहिले नै फुट्दैन कि जस्तो लाग्छ। हो, त्यो नेतृत्व परिवर्तन उनीहरूले गर्नुपर्छ। उनीहरू चाहिँ अहिले नै टुक्रा पर्ने त्यो हैसियतमा चाहिँ छैनन्, किनकि उनीहरूसँग सैद्धान्तिक आधार पनि छैन, अब पार्टी परिपक्वता पनि भएको छैन। जब जब पार्टीमा सत्तामा जान्छ तब तब चाहिँ त्यो पार्टीमाथि चाहिँ पार्टीको अध्यक्षमाथि बिच्छ त अध्यक्षमाथि चाहिँ गम्भीर आरोपहरू लाग्ने गरेका छन्। त्यसकारण रास्वपा फुटेर हामी फेरि अस्तित्वमा रहन सक्छौँ भन्ने रास्वपाभित्र छैन होला।
बोक्न हुँदैन यसलाई चाहिँ यो व्यक्तिगत इस्युलाई भनेर त्यो खालको आउने सम्भावना चाहिँ छैन।
त्यो भन्नुपर्ने हो, त्यहाँ पढे लेखेका व्यक्तिहरू छन्, भन्नुपर्ने हो।
त्यसो हुँदा त त्यो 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 सम्भावना अथवा त्यो दरार त देखिने अथवा गुट उपगुट बन्ने त्यो सम्भावना त बढाउने भयो नि त्यसले चाहिँ।
अब त्यसले सम्भावना त बढाउन सक्छ। अब रवि लामिछानेमाथि पनि पुनर्विचार गर्नुपर्छ। पार्टी ठुलो कि रवि ठुलो भन्ने कुरालाई सोच्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यदि पार्टी ठुलो हो, पार्टी जोगाउनुपर्छ भन्यो भनेदेखि रवि लामिछानेको लाई छानबिनको लागि चाहिँ तयार गराउन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको त कुनै साइनो छैन नि सहकारीसँग त। राष्ट्रिय स्वतन्त्र पार्टीको साइनो होइन, पार्टी गठन हुनुभन्दा पहिलाको घटना हो यो त। त्यसकारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विवेक पुर्याउनु पर्छ यसलाई समाधानमा लानको लागि।
अब यो सहकारी दलहरूमा विभाजन, सत्तारूढ दलभित्रै दलहरूको खिचातानी जे चलिरहेछ नि, यसले समीकरणको भविष्य चाहिँ अलि लामो जाँदैन भन्छन् मान्छेहरूले, त्यसै हो?
समीकरणको भविष्य त आज हो कि भोलि हो भन्नै सकिँदैन। पर्सि चाहिँ प्रधानमन्त्रीजीले फेरि विश्वासको मत माग्नु भएको छ के अरे 7 गतेलाई, त्यतिखेर पनि के हुन्छ भन्न सकिँदैन।
त्यही त विश्वासको मत पनि माग्नु भएको छ 7 गते, चौथो पटक हो यो।
चौथो पटक हो,
यो चौथोको सम्भावना कस्तो देख्नुहुन्छ?
चौथोको अहिले त्यति बलियो अवस्था चाहिँ अहिले छैन। अब अशोक राईहरूले एउटा समर्थन गर्दैलान् भन्ने हो। त्यो भित्र पनि अब यो सत्ताभित्र पनि यत्रो खचपच परिरहेको छ। सत्ता साझेदार दलभित्रै पनि फेरि एक मना र एउटै विचारमा गइरहेका छन्, आन्तरिक चलखेल धेरै भइरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ भन्न सकिँदैन, 7 गते नै के हुन्छ भन्न सकिँदैन।
अलिकति यसो सरसर्ती जे देखिरहेछन् नि नेपाली राजनीतिको घटनाक्रम, यो भविष्य चाहिँ भन्नै नसकिने अवस्था छ। 7 गते के हो भनेर भन्दै गर्दा नि यो यति लामो समयसम्म जाला भनेर कुनै मिति किटान गर्न सकिने अवस्था छ?
छैन, छैन, छैन। यो आज कि भोलि यो समीकरण त यति लामो समय जान्छ भनेर किटान गर्न सक्छ। उनीहरूले भन्छन् हामी 5 वर्ष जान्छौँ त कसले भन्दैनन्, उनीहरूले भन्छन्। तर जुन यिनको पोलिटिकल एक्टिभिटिजहरू हेरेका छौँ र आन्तरिक द्वन्द्वलाई हामीले हेरिरहेका छौँ, यो द्वन्द्व यसरी जाने हो भनेदेखि त यो पार्टी त यो समीकरण त कहिले ठिक छ भन्ने भन्न सकिँदैन, छैन।
त्यही त, अब यही खिचातानीमा अगाडि चाहिँ कसरी बढ्छ? अलिक फरक ढङ्गले नेपाली राजनीति अगाडि जान्छ कि यस्तै खिचातानीमा चलिरहन्छ यो चाहिँ?
अब यस्तै खिचतानीमा चाहिँ अब देश र जनताको बारेमा केही गर्नु परेन के अरे, देशका बारेमा सोच्नु पऱ्यो, मुलुक र माटोको बारेमा सोच्नु पऱ्यो, जनजीविकाको बारेमा चाहिँ सरकारले सोच्नु परेन। सरकारको ध्यान जति चाहिँ सत्ता धान्नेमा मात्रै हुने भयो। अहिले सत्तै धान्ने र सत्ता भत्काउने, सत्ता धान्ने र सत्ता भत्काउनेमै यसै झकझुक झकझुक हुँदै अगाडि जान्छ।
मैले यो अलिकति किन सोधेँ भने अहिले आफूले बनाएको समीकरण त्यो आफ्नो अनुकूलमा हिँडाउन ओली चाहन्छन्।
सम्भवतः
अघि यो नेपाली कङ्ग्रेससँग अहिले जे देखिरहेछ त्यो मनमुटाव त्यो पनि त्यही नै हो। यदि समीकरण भत्काउनु परे पनि आफ्नै अनुकूलतामा ओली भत्काउन चाहन्छन्, त्यसकारण अहिले चाहिँ यो जे जे देखिरहेछ देखिरहेछ भन्छन् क्या। अनि यो समीकरण टिकाउन चाहिँ साँच्चीकै ओली कति चाहिँ इच्छुक होलान् भनेर जान्न खोजेँ मैले।
समीकरण माथि नै हो नेकपा एमाले फुल हार्टेडली समर्थन त गर्ने नै भयो, तर सरकार बनाउने क्रममा पनि एमाले अलि त्यति धेरै इन्ट्रेस्टेड देखिएन। दोस्रो लेयरका नेताहरूलाई मात्रै सरकारमा सामेल हुन पठायो। उसको अघिल्लो विष्णु पौडेलको अध्यक्षतामा नेतृत्वमा पठाउने जुन कुरा गरे त त्यो पनि गरेन। हुँदाखेरि यो त वेट एन्ड सीकै रूपमा एमाले यसलाई त्यति धेरै काँधै हालेर बस्नभन्दा पनि वेट एन्ड सीमै थियो। यहाँले भने जस्तै आफ्नो अनुकूलमा कुनै पनि बेला भत्किन सक्ने किसिमले तयारी एमाले गरेको हुनसक्छ
भनेको टिकाइराख्न इच्छुक चाहिँ छैन, तर आफूले बनाएको सत्ता समीकरणको विरोधमा नेपाली कङ्ग्रेसले आवाज उठाइरह भएर चाहिँ त्यसको बचाउमा चाहिँ उत्रिरहेछ।
आफ्नो अनुकूलमा।
त्यो अनुकूलता भेट्यो भने नेकपा एमाले कुनै पनि बेला कदम चाल्न सक्ने सम्भावना देखिन्छ।
गजबले गजबले कुनै पनि बेला त्यो त पहिला सुरुमै जब सरकारमा सामेल उसको नेकपा एमालेको त मुख्य चाहना भनेको पहिलोको गठबन्धन जब भत्काइदियो नि काङ्ग्रेसले, त्यो काङ्ग्रेसले गठबन्धन भत्काएको त्यो बदलाको रूपमा काङ्ग्रेससँगको गठबन्धन भत्काइदियो। उसको मकसद त पुरा भएको छ, उसले जितिसकेको छ। तर पनि अहिले बनिरहेको समीकरणमाथि पनि नेकपा एमाले त्यति धेरै विश्वस्त छ भने जस्तो चाहिँ लाग्दैन। कुनै पनि बेला आफ्नो आफ्नो किसिमले अनुकूलतामा यो समीकरण भत्किन सक्छ।
अनुकूलतामा काङ्ग्रेसले उठाइरहेको कुरा चाहिँ आफ्नो अनुकूल नभएर मात्रै ओली त्यसो गर्दैछन्, अनुकूल भयो भने जुनसुकै बेला एमाले त्यो कदम चाल्न सक्छ।
एक्ज्याक्टली मलाई त्यो लाग्छ।
यदि त्यसो भन्ने हो भने यो समीकरण टिकेन भने अर्को सम्भावना चाहिँ
यो समीकरण टिकेन भनेदेखि एउटा सम्भावना त त्यही अघि नै मैले भने ठुला पार्टीहरू नै मिल्न सक्ला, त्यो एउटा
यो जे देखिरहेछ नि केही समयदेखि, जस्तो नेकपा माओवादी केन्द्रलाई कहिले नेकपा एमाले कहिले नेपाली कङ्ग्रेसले बोकिरहेछ नि, त्यो पुरानो समीकरण ब्युतिने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। एउटा सम्भावना के रहन सक्छ भन्दाखेरि पुरानो समीकरण जुन देउबाको नेतृत्वको काङ्ग्रेससँगको
काङ्ग्रेससँगको समीकरण, माओवादी केन्द्रकै नेतृत्वमा काङ्ग्रेससँगको समीकरण
त्यो पनि भन्न सकिँदैन, पनि भन्न सकिँदैन, किन भन्दा अब प्रचण्ड चलायमान नेता नै हुन्।
किनकि नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसलाई बाहिर राखेर समीकरण बनाउने सम्भावना पनि अलिक कम देखिन्छ।
नेपाली कङ्ग्रेसको पहिलो चाहना भनेको एमाले र माओवादीलाई बाहिर राखेर बनाउने चाहना हो उसको पहिलो प्रयास त काङ्ग्रेसले त्यो नै गरिरहेको थियो र छ पनि। त्यसकारण पनि उपेन्द्र यादवको पार्टी बाहिर आउने र नेकपा एस पनि बाहिर आउने खेलमा चाहिँ कङ्ग्रेस थियो, त्यो भत्कियो।
तर दुईटै दललाई बाहिर राख्न न चाहिँ नेपाली कङ्ग्रेसले एमाले र माओवादी केन्द्र दुवैलाई बाहिर राख्न त्यति सहज छ, न चाहिँ यो अहिलेको समीकरण भत्कियो भने नेपाली कङ्ग्रेस वा एमाले मध्ये यो दुवै दललाई बाहिर राख्न सम्भव छ,
यस्तो हुन्छ, अहिलेको समीकरण भत्कियो भनेदेखि फेरि पनि माओवादीलाई लगेर पुरानो समीकरण बिउतिन्छ, माओवादी जान्छ, माओवादी सत्ताको लागि जान्छ, फेरि बार्गेनिङ गर्छ, जान्छ माओवादी।
त्यो सम्भावना पनि जीवित छ।
छ प्रशस्त छ, प्रशस्त छ। भत्कियो भनेदेखि फेरि माओवादीलाई लिएर कङ्ग्रेसले अर्को समीकरण बनाउने सम्भावना छ।
कतिपयले काङ्ग्रेस एमालेको त्यो सहकार्यको चर्चा पनि गर्छन् क्या, त्यो चाहिँ
काङ्ग्रेस र एमालेको सहकार्यको चर्चा त प्रशस्त भएको चाहना पनि हो, नेपाली जनताको चाहना पनि हो। म्यान्डेट पनि दुईवटा मिलेर चाहिँ त्यसमा राजनीतिक स्थिरता देऊ भन्ने म्यान्डेट पनि हो। अब यी दुईवटा मिल्नुपर्ने हो, यी दुईवटा मिल्नको लागि समस्या छन्। अलि त्यति सहजै मिल्न चाहिँ सहकार्य गर्न यिनीहरू सक्दैनन् जस्तो छ। अब झन् हिजोबाट त अलिकति दरार सिर्जना भएको छ।
त्यही यो जसपा नेपालको विभाजन अहिलेको यो सहकारी प्रकरणले अलि दूरी बढाएको हो अथवा चाहिँ बाहिर जे देखिया छ नि
जसपा विभाजनले नेपाली कङ्ग्रेससँग एमाले सहकार्य गर्नको लागि त अप्ठ्यारो के पर्छ र पर्दैन। त्यो त जसपा भनेको अर्को पाटो हो, त्यो चाहिँ सरकारमै सामेल गराएर लिएर हिँडिहाल्नुपर्ने अवस्था पनि होइन। नेपाली कङ्ग्रेस र एमाले मिल्यो भनेदेखि त धेरै बहुमत पुगिहाल्छ दुईवटा मात्रै।
यो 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 सहकारी प्रकरणले साँच्चीकै कतिको दूरी बढाएको छ यी दुई दलहरूको, जस्तो जस्तो देखियो नि संसदमा जे जे देखियो अहिले जसरी अभिव्यक्ति आइरहेछन्, साँच्चीकै यसरी बढाएको हो अथवा चाहिँ सत्ता र प्रतिपक्षमा हुँदा यसो बेला बेलामा भइरहेको छ राजनीतिक रूपमा अथवा चाहिँ भित्रभित्रै अर्कै खेल चाहिँ चलिरहेको छैन नि?
अब यो दरार चाहिँ राजनीति हो, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर भनिन्छ। यो दरार चाहिँ दरारकै रूपमा गइरहन्छ, फेरि समझदारीमा आउँदैन भन्न चाहिँ सकिँदैन। नेपाली कङ्ग्रेसभित्र पनि केही एउटा देउबा इतरवत त छ नि, त्यहाँ शेखर कोइरालाको टिम त छ नि, त्यो चाहिँ एमालेसँग मिलेर चाहिँ सत्ता समीकरण गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसभित्र पनि त्यो छ।
अहिले त देउबाहरू पनि, देउबाकै समूह पनि नेकपा एमालेसँग सहकार्य गर्नुपर्छ भन्ने पक्षमै देखिन्छन् नि, सार्वजनिक अभिव्यक्ति नै आउँछ नि त्यस अनुसार।
तर देउबाको भित्री चाहना चाहिँ भनेको एमालेसँग चाहिँ गर्ने देउबा प्यानल चाहिँ त्यति मनदेखि छैन।
त्यो नहुनुको पछाडिको कारण चाहिँ के? जस्तो दुईटा ठुला दल हुँदा निर्वाचनमा पनि प्रतिस्पर्धा गरेरै जानुपर्ने, अरू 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 विषयमा पनि प्रतिस्पर्धा नै जारी रहने भएका कारण अनैच्छुक देखिएका या नेताहरूको सम्बन्धका कारण?
त्यो आन्तरिक राजनीति नेपाली कङ्ग्रेसभित्रैको आन्तरिक द्वन्द्वका कारणले गर्दा त्यसमा हाबी चाहिँ शेखर कोइराला हाबी बन्न सक्छन्, समीकरण गरेर गयो भनेदेखि म कमजोर बन्न सक्छु भन्ने एउटा मनोविज्ञानले देउबाभित्र काम गरेको छ, देउबा गुटमा काम गरेको छ।
त्यो त एमालेकै कतिपय नेताहरू पनि यो अहिले चाहिँ जसरी जुवारी चलिरहेछ नि दुई दलका बिचमा, यो चलिरहँदा पनि एमालेकै केही नेताहरू पनि नेपाली कङ्ग्रेससँग सहकार्य गरेर अगाडि जानुपर्ने पक्षमा छन् नि होइन?
छन्, एमाले भित्र पनि छन्, काङ्ग्रेसभित्र त छन् नै, ओपनली छन्, इन्भाइट नै गरेका छन्, काङ्ग्रेसका त वार्ता नै गरिरहेका छन्, एमाले भित्र पनि छन् र नेपाली जनताको चाहना पनि हो। यी दुईटा पार्टी सँगै भइदियो भनेदेखि खुजुरा पार्टीका सटर बन्द हुन्छन्, यस्ता छानबिन समिति पनि बन्छन्, कारबाही गर्नुपर्ने मान्छेहरू पनि कारबाहीमा पर्छन्, नपर्नेहरू चोखिन्छन्, पवित्र बन्छन्। त्यसकारण यी दुईटा पार्टी मिलिदियो भनेदेखि यो समस्या समाधान हुन्छ।
यो त समस्या समाधान हुन्छ, अलिकति चाहिँ नि प्रतिपक्ष बलियो हुँदैन, दुईटा दलहरूको स्वेच्छाचारिता चल्छ कि भन्छन्।
होइन, स्वेच्छाचारिता राष्ट्र मुलुक र माटोको बारेमा अगाडि 84को निर्वाचन पनि फेस गर्नुपर्ने नै छ। स्वेच्छाचारिता के स्वेच्छाचारी चल्ला ल? दुईटा ठुला पार्टीहरूले चलाउनु हुन्छ। हिजो पनि त्यसलाई सङ्कट पर्दाखेरि त्यो दुईटा पार्टी सँगै भएर 46मा पनि सँगै भएको, 62 63 पनि सँगै भएका हुन्, संविधान बनाउँदा सँगै भएका हुन्, नक्सा बनाउँदाखेरि नयाँ नक्सा नेपालको बनाउँदाखेरि सँगै भएका हुन्, अप्ठ्यारोमा सँगै भइरहेका छन्। अहिले पनि राजनीतिक एकदम सङ्कट परेको छ, यो बेलामा उनीहरू दुईटा सँगै रहँदाखेरि बिग्रिँदैन
तपाईँले अघि यो जे चलिरहेछ नि, यो चलिरहँदा चाहिँ नि मध्यावधिको सम्भावना पनि प्रबल देखिन्छ भनेर भन्नुभयो।
एकदम।
त्यसो हुँदा कुनै बेला अहिलेका सत्ता समीकरण दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रतिगमन विरुद्धको चाहिँ समीकरण अथवा सहकार्य भनेर अरू दलहरूले सहकार्य गरेका थिए। अहिले चाहिँ सत्तामै रहँदा यो जुन जुन गन्जागोल चलिरहेछ नि, यो हुँदा यसबाट त्यहाँसम्म पुग्यो भने, तपाईँले भने जस्तै मध्यावधिमा पुग्यो भने ओली पनि त्यही चाहन्छन् कि मैले विघटन गरेको संसद, मैले जे गरेको थिएँ त्यो काम चाहिँ सही थियो भनेर देखाउन चाहन्छन्।
एक्ज्याक्टली त्यो ठिक थियो, ठिक थियो।
त्यसकारण यो चलिरहेछ। रासपालाई बोके जस्तो गरेर ओलीले त्यही पुष्टि गर्न खोज्दैछन् भन्छन् क्या कतिपय चाहिँ।
समय र परिवेशले चाहिँ यदि मध्यावधिमा चाहिँ त्यसलाई धकेल्यो भनेदेखि त्यो राजनीतिको लागि चाहिँ एउटा दुर्भाग्य त हुने नै छ। तर पनि यदि त्यो मोडमा पुग्यो भनेदेखि हिजो ओलीले लिएको कदम ठिक थियो भनेर समय र परिवेशले चाहिँ त्यसलाई ठिक साबित गर्नेछ।
अहिले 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 देखिरहेको मुठभेड त्यो त होइन नि।
त्यो त्यसको लागि एज अ लिडर ओलीभित्र चाहिँ त्यो चाहना हुनु भनेको त्यसलाई फेरि आश्चर्यको रूपमा चाहिँ लिन हुँदैन। ठिक साबित आफूले गरेको कुरा ठिक साबित समयले गराइदियो भने त्यो एमालेको लागि नै खुसीको कुरा हुनेछ।
समयले गरायो भने गराउने सम्भावना अथवा चाहिँ अहिले जे देखिरहेछ नि बाहिर चाहिँ राजनीतिको सतहमा जे देखिरहेछ नि त्यो त्यही चाहना अन्तर्गतको हो भनेर पनि विश्लेषण गर्छन् क्या कतिपय चाहिँ।
त्यो होइन नै भन्न त सकिँदैन। राजनीतिमा हरेक कुरो सम्भव हुने कुरा हो, त्यो होइन नै भनेर होइन। तर सरस्वती हेर्दाखेरि यही गठबन्धनलाई धानेर अगाडि लिएर जाने, बरु सरकार गठनमा चाहिँ बरु केही पात्रहरू परिवर्तन गर्ने त्यो खालको हुनसक्छ।
जस्तो
अहिले नै मध्यावधितिरै लाद्नको लागि नै एमाले कसिएको हो जस्तो चाहिँ मलाई लाग्दैन। समयले त्यो गराउन सक्छ। फेरि
त्यो तर्क गर्नेहरूको पछाडिको तर्क चाहिँ जस्तो आफ्नै नेताहरूका विषयमा पनि कुनै बेला यस्तै प्रकरणहरूमा आरोप लागेपछि उनीहरूलाई हटाउन ओली चाहिँ तयार भए, तर अहिले गृहमन्त्रीका विषयमा जसरी चाहिँ ओली चाहिँ ढाल बनेर उभिएका छन् नि, यो भने चाहिँ त्यही पुष्टि गर्न खोज्दैछन् भन्छन् क्या।
त्यो त सत्ता गठबन्धनको धर्म पनि होला, एउटा गठबन्धनमा सामेल भएको पार्टीलाई सँगै लिएर हिँड्न खोज्नु त्यो
त्यसो हुँदा आफ्नै पार्टीको अथवा आफ्नै मन्त्रीको धर्म चाहिँ हुँदैन थियो होला र विगतमा यसो उदाहरणहरू हेर्नुभयो भने प्रष्टै देखिन्छ नि।
एउटा त्यो धर्म पनि होला। अर्को चाहिँ हिडन मोटिभ त्यो पनि नहोला भन्न सकिँदैन, हुनसक्छ।
अलिकति तपाईँले मध्यावधिको सम्भावनाको चर्चा गर्नुभएको थियो, मध्यावधि भयो अथवा चाहिँ 84मै गएर निर्वाचन भयो भने पनि अहिले दलहरूले जे जे दाबी गरिरहेछन्, जे जे काम गरिरहेछन् नि, त्यो मतदाताहरूले चाहिँ नि मत हालेर दलहरूले गरेको कामको चाहिँ नि कति छ भनेर त्यो चाहिँ जोख्ने काम चाहिँ त्यति बेला गर्छन् भन्छन् क्या। त्यसो हुँदा तपाईँले जसरी दाबी गरिरहेछन् नि दलहरूले, त्यो उपस्थिति चाहिँ अबको निर्वाचनपछि दलहरूको कस्तो हुन्छ भन्ने लागिरहेछ।
दलहरूको उपस्थिति त जुन समीक अबको 84को चाहिँ नयाँ दलहरू जन्मिने सम्भावना पनि रहन्छन्। तर अहिलेका उपनिर्वाचनहरू जुन दुईटा भए बझाङ र इलामका, यी निर्वाचनले चाहिँ सन्देश चाहिँ अलिक फरक खालको राष्ट्रिय सन्देश फालेका छन् यिनले। यसले गर्दाखेरि मलाई व्यक्तिगत किसिमले मलाई के लाग्छ भन्दाखेरि केही नयाँ पार्टीहरू जन्मिन सक्छन्, तर जबरजस्त नेपाली काङ्ग्रेस र एमाले यो देशका मूलधारका पार्टी स्थापित हुन्छन्।
पार्टी भनेका यिनै रहेछन् भन्ने चाहिँ नि
यिनी पक्का यही हुन्छ। माओवादीको अहिलेको हैसियत पनि खस्किएर जान सक्छ यदि चुनाव अगाडिको गठबन्धन भएन भनेदेखि, एक्लै चुनाव लड्यो भनेदेखि एमाले र कङ्ग्रेस चाहिँ यी नै जनताबाट अनुमोदित र ठुला पार्टी बन्छन्।
उपनिर्वाचनले पुष्टि गरिदिइसकेको छ। 84 नै कुरेर 84को रटान लगाइरहेका दलहरूको अवस्था चाहिँ
मिसन 84 भन्नेहरूको अवस्था चाहिँ पुनर्विचारणीय हुनेछ। त्यो त सन्देश दिइसक्यो, इलामले दिइसकेको छ। जमानतले जफत हुने भनेको त्योभन्दा लज्जास्पद त के हुनसक्छ र? त्यसको त ठुलो म्यासेज गएको छ नि, म्यासिभ म्यासेज गएको छ देशभरि नै। पार्टीभित्र पनि एक खालको जुन ऊर्जा थियो त्यो ऊर्जालाई त त्यो निर्वाचनले त तल झारिदिएको छ। त्यो
अहिलेको जुन जे विषय उठिरहेछ नि संसदमा, यो विषयलाई ढिला गर्दै जाँदा चाहिँ थप चाहिँ असर गर्दै जान्छ अथवा चाहिँ त्यसले चाहिँ फाइदा गर्छ नयाँ दललाई?
थप असर गर्दै जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त धेरै असर गर्छ। एउटा उपनिर्वाचनले राम्रोसँग झापड लगाएको छ। अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले, जो अध्यक्ष हुन् उनी नै चाहिँ फेरि मन्त्री पनि उनलाई नभई नहुने, पद लोलुपता पनि बढी देखियो, अघिल्लो पटक पनि देखियो, अहिले पनि देखियो। त्यसलाई पनि जनताले मूल्याङ्कन गरेका छन् र उनीमाथि आरोप चाहिँ प्रशस्त आइरहेका छन्।
यो तथ्य त त्यसका नेता कार्यकर्ताहरूले पनि राम्रैसँग बुझे होला नि है।
त्यसो बुझ्नुपर्छ, बुझेका होला बुझ्नुपर्छ, अझै बुझ्नुपर्छ। रवि लामिछाने व्यक्ति र रवि लामिछाने प्रेसिडेन्ट अफ रास्वपा फरक पाटा हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बुझिनुपर्छ।
हस्, यहाँ समय र समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।